दर्शकवृन्द नमस्कार, म लक्ष्मण बजगाई। दर्शकवृन्द यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको नयाँ विशेष भिडियोमा रविको घन्टी भाग 4 मा। दर्शकवृन्द भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरू भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिइहाल्नुहोस्। साथै तपाईहरू रवि लामिछानेको फ्यान र रवि लामिछानेले देश चलाउनुपर्छ भन्ने लाग्छ भने तल कमेन्ट बक्समा रवि लामिछाने लेखिदिइहाल्नुहोस्। दर्शकवृन्द यदि तपाईहरूले रविको घन्टी भाग 1, भाग 2, भाग 3 हेर्नु भएको छैन भने अहिले च्यानलको होम पेजमा गएर भिडियोजमा गएर हेरिहाल्नुहोस्, किनकि तपाईहरूको लागि रवि लामिछानेका फ्यानहरूको लागि रवि लामिछानेले देशलाई के गर्छन् है भन्नेहरूको लागि निकै नै उपयुक्त भिडियो रहेको छ। दर्शकवृन्द रवि लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहालले तपाईँलाई म गृहमन्त्री दिन्छु, आउनुहोस् मसँग सहकार्य गरौँ भनिरहेका छन्। त्यसपछि उता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि रविजी तपाईँ मसँग आउनुहोस्, तपाईँले म प्रधानमन्त्री बनाइदिन्छु भन्दै भनिरहेका छन्। त्यसपछि फेरि पुष्पकमल दाहालले भन्छन् तपाईँलाई म गृहमन्त्रीदेखि अझै शक्तिशाली मन्त्रालयहरू तपाईँको हातमा सुम्पिदिन्छु। रवि के भन्छन्, एकछिन पर्खनुहोस्, म रासोपाको बैठक बस्छु, छलफल गर्छु, त्यसपछि म निर्णय गर्छु। त्यसपछि उनी भ्रष्टाचारी पक्रिन थाले। त्यसपछि ती हत्यारा भ्रष्टाचारीहरू सबै थुरुरु भए, किनकि उनीहरू त सांसद बनेका थिए। सांसद कोही भागे, कोही के गरे, कोहीले जाल झेल बुने। त्यसपछि कयौँ दाजुभाइ दिदीबहिनीहरू नेपालमा रोजगार नपाएर नेपालमा पढाएर।